आज लक्ष्मी पूजाको दिन रहेको छ। हालमा झापा स्थित दमक 4मा छु। यहाँको लक्ष्मी पूजाको दिनको माहौल कस्तो हुन्छ? आज लक्ष्मी पूजाको दिनको शुभ बिहानी हो। हेरौँ यहाँको माहौल कस्तो छ। यहाँनिरको यो चाहिँ हामी चाहिँ राते भन्छौँ, कसैले बेलचन्डा पनि भन्दो रहेछ। यो चाहिँ विशेष गरेर गाईबस्तुको लागि घाँसको लागि यसमा एउटा रातो त्यो एउटा फल्ने पनि गर्छ, त्यो चाहिँ एकदम अमिलो हुन्छ, त्यसबाट अमिलो पनि निकाल्न सकिन्छ। यहाँ चाहिँ यो निकै मात्रामा फलेको छ लटरम्मै। यहाँ आउँदा चाहिँ यो बाटो सामान्य अवस्थामा थियो, अहिले चाहिँ यहाँ पिच हुनको लागि अन्तिम चरणमा पुगिसकेको छ। यहाँदेखि माथिसम्म पिच हुने योजना छ। यहाँ यताबाट चाहिँ अब यहाँसम्म चाहिँ बढेर आएको छ। यहाँबाट उता अगाडि चाहिँ अब बाँकी प्रक्रिया अगाडि बढ्दैछ। बाटोको निर्माण कार्य भइरहेको छ। बाटो यहाँसम्म आएको छ, यहाँनिर ढुङ्गा थुपारेको छ। यसको बाँकी काम भनेको चाहिँ तिहारपछि अघि बढ्नेछ। यो बाटो पुरै ठुलो हुँदै जानेछ माथिसम्मै, यता माथिसम्मै। यसलाई चाहिँ लजावती झार भनिन्छ। यसलाई हामीले छुने बित्तिकै नमस्कार आकारमा जान्छ। हेर्नुहोस् है त, ल यो लजावती झार यो चाहिँ। यहाँनिर चाहिँ लटरम्मै बोडी फलिया छ। यहाँनिरको अब यो चाहिँ यसलाई कात्तिके बोडी पनि भनिन्छ। यहाँनिर यो सेतो पिठो जस्तो देख्न सक्नुहुन्छ। यो सेतो पिठो चाहिँ यसमा लाइन नलागोस्, किरा नलागोस् भनेर लगाउनु भएको। बोडी निकै मजाले फलेको छ। यहाँ तलदेखि फेदैदेखि बोडी फलेको छ। यहाँनिर चाहिँ अब यता रायोको साग छ, यता फुल छ, राम्रो छ। यहाँनिर चाहिँ अब तोरी छर्नु भएको भर्खर उम्रिँदैछ, पानीले कुर्ता कुर्ता गरेर पछि भर्खर उम्रेको। हेलो बा, सन्चै हुनुहुन्छ?
सन्चै
अनि तिहार लाग्यो कि लागेन त?
लाग्दैछ भर्खर।
भर्खर लाग्दैछ।